यताको गोरु त मान्दैन होला ए गाई त।
यहाँ यस्तो हालेपछि तल यसरी बाँधिदिएपछि अनि यहाँ
अब म काग्रो खानुपर्छ क्या अरे।
काँक्रा ल्याएर
खोइ कहाँ छ काग्रो?
तल
हुन्छ माथितिरको। यो चाहिँ मैना पोखरी बजार हो। हजुर हस्। यति चाहिँ अब सिधै अब घर गएर खाने, अब लगेर मम्मी चाहिँ अब काँक्रा काट्न थाल्नुभयो।
हो।
हेलो एन्ड नमस्ते, मेरो भिडियोमा सबैजनालाई स्वागत छ। अब आज चाहिँ कस्तो चर्को घाम लागिरहेछ र आज चाहिँ म तलतिर गएर अब ढोट काट्न थाल्ला। अब म तलतिर गएर ढोट काटेर अब ढोट चाहिँ बोक्नुपर्छ होला ढोट नै, खोइ के हुन्छ ल हेरौँ है त तल गएर। म र मम्मी मिलेर चाहिँ यति अब ढोट काटेर अब बाख्रालाई हाल्ने। बाख्रालाई नि अब अलि हिलो भएको छ नि त, त्यही भएर बिहान भर्खर मल निकालेँ। बाख्रालाई ढोट काटेर अब हाल्ने मम्मी र म मिलेर यति ढोट। मम्मी र मैले मिलेर चाहिँ काटिसक्यौँ यो बाख्रालाई ढोट काटेर। मम्मी कति हँसिया के बिगुल र मम्मी?
हाँसिएन भित्र, हाँसिएन भित्र।
इसो निस्क्यो तावा दुई निस्क्यो। ए हँसिया मम्मीको खुस्क्या खुस्क्या चाहिँ अघि ढोट काट्दाखेरि ल बल्ल तल्ल काटिसक्यौँ। मम्मीले चाहिँ मभन्दा छिटो छिटो काट्दै हुनुहुन्थ्यो क्या मभन्दा नि। अब बिहान भर्खर मल निकालेर यो त्यही भएर यो हाल्छ ढोट। अब असार साउन पछि अब यही हो कामै। देख्न सक्नुहुन्छ है बाख्रालाई। आज चाहिँ यो धेरै लास्टै घाम चर्को भइरहेछ, खोइ किन धेरै चर्को भइरहेछ। अब मम्मी काग्रो खानुपर्छ क्या अरे।
काँक्रा ल्याएर तल उतल जाने।
खोइ कहाँ छ काग्रो? तल हामी चाहिँ काग्रो लिन जाँदैछौँ गाइस। कुन चाहिँ यही हो? उयो सानो सानो उयो हेरे गाइस काग्रो चाहिँ अब योभन्दा अब कस्तो छ कि हँसिया पो बोकेर आएको छु। काग्रो चाहिँ यति बोटै सुकिसकेको छ काग्रोको चाहिँ। काग्रो चाहिँ सानो सानो रहेछ मम्मी। ओए ठुलो ल्याएर आऊँ। चाहिँ यत्रो चाहिँ अब सिधै अब घर गएर खाने, अब घर लगेर त्यहाँ चाहिँ मम्मी चाहिँ अब काँक्रा काट्न थाल्नुभयो भयो।
म्याथले बनाएको हो कि
अब आज चाहिँ अन्त है ल, क्यामेराम्यान अघिको अन्त हो ल, क्यामेराम्यान अघिको क्यामेराम्यान। यो काँक्रो चाहिँ यो लोकल है गाइस, यो चाहिँ लोकल काँक्रो हो। मम्मीले चाहिँ उलाएर दिँदै हुन्छ।
खुर्सानी
खुर्सानी लोकल खुर्सानी है गाइस यो नि।
मम्मी।
मैले त थोरै लगाइदिनु हो भयो गाइस, मिठो हुन्छ है गाइस, यो चाहिँ लोकल हो। काँक्रो चाहिँ मिठो छ है गाइस। काँक्रो चाहिँ मिठो छ होइन, मिठो छ काँक्रो चाहिँ। जो बिहान भर्खर मकै सुकाएको, आज अघि भर्खरसम्म घाम लाग्दैछ, अहिले चाहिँ घामै लागेको छैन क्या। अघि भर्खर चाहिँ अघिसम्म चाहिँ घाम लाग्दै थियो, अहिले चाहिँ छैन क्या, घामै लाग्यो। अघि हामी ढोट काट्ने बेला चाहिँ घाम लागिरहेको थियो, अब चाहिँ छैन। अब चाहिँ हामी अब गाईले अब गाईलाई घाँस काट्न जान्छौँ, गाईलाई घाँस काट्ने बेला भेट्छौँ नि त गाई। म चाहिँ तल आइसकेको छु। म चाहिँ घाँस काट्न आएको मम्मी र म। मम्मी चाहिँ अगाडि अगाडि जानु भइसक्यो। मम्मी चाहिँ म चाहिँ गाईलाई घाँस काट्न मम्मी र म आउनु थाल्यो। मम्मी कानो अँ म कताबाट आउनु? के यही घाँस काट्ने?
यही छ, यही छ।
अब चाहिँ म चाहिँ यही घाँस काट्ने है त गाइस। हो देख्न सक्नुहुन्छ माथितिरको यो चाहिँ मैना पोखरी बजार हो। हजुर हस् हुँदैन होला बुवा, यताको गोरु त मान्दैन होला ए गाई त।
यहाँ यस्तो हालेपछि म तल यसरी बाँधिदिएपछि अनि यहाँ चाहिँ कहीँ पनि जाँदै जाँदैन।
अँ
एकपट्टि सिङमा बाँध्ने हो, एकपट्टि त्यो उयो घाँटीमा बाँध्ने हो।
होइन, दुईपट्टि नै सिङमा बाँध्ने हो, दुईपट्टि सिङमा बाँधेर ब्याग छेडेकोले त नाक छेडेको। लु कता पनि बाँध्ने हो, लु गर।
त्यही बाँध्ने भयो, त्यही माथिल्लो।
कहीँ है ल पानी हालौँ न। आज चाहिँ मम्मी र मैले घाँस काटिसक्यौँ। गाईलाई र बाख्रालाई चाहिँ लिएर हिँडेँ माथि घर। पानी परिसक्यो त्यही भएर। मम्मी खो है। अब म चाहिँ माथि पुगेपछि भेटौँ है त गाइस। आज चाहिँ पानी परिसक्यो, अघिसम्म चाहिँ घाम लाग्दै थियो क्या, अहिले आएर चाहिँ पानी परिसक्यो। म चाहिँ माथि जाने बाटो है यो चाहिँ। म चाहिँ ठ्याक्क तलबाट आइसकेँ। अघि भर्खर पानी परेको थियो नि त, त्यही भएर। अझै नि पानी पर्दैछ यहाँतिर, यहाँ देख्न सक्नुहुन्छ हौ। अघि भर्खर मात्र घाम लागिरहेको थियो, अहिले पानी परिसक्यो। देख्न सक्नुहुन्छ पर चाहिँ घाम लागिरहेको छ, पर यहाँ पर चाहिँ अघि भर्खर घाम लाग्यो, भर्खर पानी परेर यहाँ मम्मीहरू मकै टिप्दै हुनुहुन्छ, मम्मीहरू मकै टिप्दै हुनुहुन्छ। ल अब चाहिँ ठुलो पानी आयो त, अब चाहिँ ठुलो पानी आयो। सो आजको भिडियोमा यति नै, अब नयाँ भिडियोमा भेटौँ है त गाइस। ल आजको भिडियोमा यति नै। जो जसलाई मन पर्यो लाइक सेयर कमेन्ट गरिदिनु होला।